फोका उठेको थियो। अब त्यहाँ तातो हुन्छ नि त लासमा, त्यहाँ तातो हुन्छ। त्यसपछि त्यसलाई सफा गरेर अनि हामी फेरि लास लिएर जाँदा चाहिँ बुवाको पनि मेरो पनि खुट्टा पोलेको थियो।
दुवैजनाको
त्यही माथि अब रित्तै खुट्टा त्यहाँ जानुपर्छ नि त, त्यही भएर सबै फोका फोका उठेर फुटेको थियो कि। अनि कति समयसम्म चाहिँ हामी राम्रोसँग टेक्न पनि मिलेको थिएन।
फेरि एक त खुट्टा पोल्या छ अनि हामी फेरि गौशालासम्म चाहिँ हिँडेर गएर अनि त्यहाँ चप्पल किनेर लाएर गएको थियौँ।
रित्तै खुट्टा, एकदमै रित्तै खुट्टा हिँडेर गयौँ कि हामी।
त्यो अघिल्लो पटक चाहिँ त्यो के अब त्यहाँ पशुपति त्यही हो, ठाउँै त्यस्तै छ होइन।
रित्तै खुट्टा जानु।
दिन गन्नै बिर्सिसक्यौँ क्या हामी, खाना खान पनि बिर्सिन्छ।
खाना नखाएको, खाना खान पनि बिर्सिन्छ।
अनि ए आज हामीले खाना खायौँ त भनेर यसलाई सोध्छु। नेपाली एकदम अब चाहिँ अब दसैँ आइसकेको छ, दसैँको सुरुवातको दिन 1 गते घटस्थापनाको दिन मेरो छोरोको ह्याप्पी बर्थडे
1 गते घटस्थापना।
अग्रिम हामी शुभकामना दिन चाहन्छौँ।
र अहिलेदेखि नै मैले यहीँबाट भने यहीँबाट चाँडै भन्न पाइयो होइन।
हजुर,
यसलाई चाहिँ नि जन्मदिनको शुभकामना। 19औँ वर्षमा प्रवेश गर्दैछ मेरो छोरो।
हो,
देश विदेशमा रहनुभएका धेरैजना दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले बुझिदिनु भएको छ होइन। अब आश्रम बन्दैछ, 27औँ शाखा झापामा भयो। यो पछिल्लो लकडाउनमा हामी साँच्चीकै व्यस्त भयौँ होइन। हामीले कहिले नेपालगञ्ज गयौँ, कहिले झापा गयौँ, फेरि आज नेपालगञ्ज जाँदैछौँ।
एकदमै व्यस्त। आज फेरि
हेर्नु न, यो कुहिएका मरेका त्यस्ता सिना लासहरूसँग खेल्ने मान्छे हामी, सानातिना धम्की सम्की त जिउँदा लासहरूसँग त्यति डर पनि लाग्दैन।
सानोतिनो धम्कीहरू।
अब के धम्की र
विनयजङ बस्नेतजी र सपना रोका मगरजी यतिखेर पशुपतिमा हुनुहुन्छ। भर्खरै मात्रै बेवारिसे शव एउटालाई दागबत्ती दिएर यहाँ दाह संस्कार हुँदै गरेको अवस्था छ। अहिलेसम्म कतिवटा गरिसक्नुभयो? यससँग सायद 288वटा।
288औँ बेवारिसे लासको आज ससम्मान बाउछोरी मलामी सहित आएर तपाईँ मिडियाका साथीहरू पनि आइदिनु भयो मलामीकै रूपमा पनि। यसरी चाहिँ आज 288औँ शवको अन्तिम श्रद्धाञ्जली ससम्मान गरियो।
कहाँदेखि ल्याउनु भएको यो सब?
यो चाहिँ भक्तपुरको, भक्तपुर अब जिल्लामा मृत्यु भयो। जगाते प्रहरीले हामीलाई पत्र दिन्छ, किनभने विभिन्न ठाउँ ठाउँ अनुसारको मुचुल्का हुन्छ। अनि उसको आफन्त नभेटिसकेपछि बेवारिसे भयो। अनि केएमसीमा चाहिँ नि अहिले नयाँ पोस्टमार्टम गर्ने ठाउँ पनि छ, अन्त सफा पनि छ। अनि केएमसीबाट चाहिँ नि यहाँ लिएर आएको।
यो बिचमा चाहिँ बाउछोरी कता हराउनु भयो भन्ने यहाँ धेरैले सोधखोज पनि गर्नुभयो होइन। तपाईँहरू विशेष कामले जानुभएको थियो अथवा के थियो त्यो अलिकति बताइदिनु, कहाँ जानुभएको थियो, के थियो?
छोरीबाट सुरु गर्छु।
हाम्रो काम विशेषले गर्दा नै हामी उता झापा गएको थियौँ। योभन्दा अगाडि चाहिँ नेपालगञ्जबाट आउन बित्तिकै फेरि 1-2 दिन यहाँ काम गरेर फेरि झापा नै गएको थियौँ कि, किनकि अब हाम्रो संस्थाको 27औँ शाखा भनेर झापामा विस्तार भइसकेको छ। 26औँ नेपालगञ्जमा, 27औँ झापामा। अब त्यहाँ पनि कस्तो भने अब उपत्यकामा मात्रै बेवारिसे लासहरू र बेवारिसे व्यक्तिहरू छैनन् नि है। अब जताततै बेवारिसे लासहरू, बेवारिसे व्यक्तिहरू यत्तिकै अवस्थामा हुनुहुन्छ। ड्याडीलाई धेरै फोनहरू आयो कि विनयजी, सपना तपाईँ कहाँ हुनुहुन्छ, हाम्रो जिल्लाबाट पनि सुरु गर्नुपऱ्यो, हाम्रोबाट पनि व्यवस्थापन गर्नुपऱ्यो भनेर धेरै फोनहरू आइसकेपछि हामी झापा गएको थियौँ। झापा गएर 27औँ शाखा लगभग 42जनाभन्दा बढीको सदस्यतामा हाम्रो 27औँ शाखा विस्तार गरेर आइपुगेको छ। त्यहाँ पनि अब हामी बुवा म मिलेर हाम्रो जिप्रका गयौँ अनि सिडिओ साहबहरू सबैजनासँग कुराकानी गर्दा त्यहाँको तत्कालीन समस्या पनि सडकमा रहेका जीवित बेवारिसेमा लासहरूको रहेछ कि, अनि गएर उनीहरूको कसरी उचित व्यवस्थापन गर्न सकिन्छ भनेर सबैसँग राम्रो एउटा समन्वय गरेर त्यस पछाडि अस्पताल, प्रहरी प्रशासन सबैजनासँग सहकार्य गर्ने भनेर अनि हामी गएको थियौँ। हिजो मात्रै हामी झापाबाट आइपुगेको थियौँ।
त्यही त एकदमै व्यस्तता जुन बढेको छ, काम पनि गरिरहनु भएको छ, व्यस्तता पनि अत्याधिक नै छ नि होइन?
एकदमै साँच्चीकै अत्याधिक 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 भन्दा पनि एउटा व्यस्तता।
कतिको फोन कलहरू आउने त्यो
फोन कल्स त म त अहिले म त हात जोडेर यो भिडियो हेर्ने सबैलाई पनि भन्छु म त होइन।
फोन त एकदमै हामी सरी भन्छौँ।
हाम्रो पिएनबी मिडिया अनि त्यसपछि सुमरो खबर,
इन्द्रेणी खबर।
पिएनबी मिडिया र इन्द्रेणी। म त साँच्चीकै सन्दीप सर होइन, सुरुका दिनमा 6 वर्ष अगाडि जसरी तपाईँहरू नै आउनुहुन्थ्यो, पिएनबी मिडिया हुन्थ्यो होइन, त्यो बेलामा र अहिलेको एउटा हुन्छ नि एकदम फरक पाएको छौँ। हुन त अब यो निरन्तरता पनि हामीले दिइरह्यौँ। निरन्तरता त अन्तिम समयसम्म मेरो दागबत्ती नै दिने मान्छे भेटाएको छु। मेरो दागबत्ती दिने, यो व्यवहारिकको काम गर्दा गर्दै म कतै भुत्रुक्क मऱ्यो भनेदेखि दागबत्ती दिने मान्छे भनेपछि त अब निरन्तरता त पाइहाल्छ। म पछिको पिँढो थाम्ने मान्छे पनि छ। अहिले धेरै सपनाहरू, लाखौँ सपनाहरू, हजारौँ सपनाहरू हामी पनि गर्नुपर्छ भनेर सडकमा जिल्ला जिल्लामा आउनु भएको छ। अब व्यस्तताको कुरा गर्दाखेरि एउटा व्यस्तताभित्रको पनि व्यस्तता भन्दो रहेछ क्या। म त भन्छु क्या, अब अहिले यो भिडियो हेर्नु भने तपाईँहरूलाई पनि कतिले हेर्नुहुन्छ होला, कतिको फोन कल उठाउनु पाएको छैनौँ है, कतिको हामी फोटो खिच्छौँ, कतिले हामीलाई भनौँ मद्दतै गर्नुभएको छ, चामल आर्थिक रूपमा पनि आश्रम बन्दैछ, आश्रमको लागि पनि बनाउनु बाबु भन्नुभएको छ, आश्रम अब चाँडै नै निर्माण हुन्छ। कतिको फोन फर्काउन पाउँदैनौँ होइन,
आर्थिकै कुराहरू त कतिजनाले हाम्रो कामलाई राम्रो छ भनेर पठाइदिएको पैसाहरू समेत फिर्ता गइसकेको छ, लिन नपाएर,
लिन जान पाएको छैन,
लिन जान पाउनु भएको।
लिन जान नपाएर।
लिन जान पाएको छैन।
एकदमै
उहाँहरूप्रति पनि म एकदम आभारी पनि छौँ र क्षमा पनि माग्दछौँ, किनकि उहाँहरूले हामीलाई तिमीहरूले गरिरहेको काम ठिक छ, यो हामीले यसरी पैसा पठाएको छौँ, यो पैसा तिमीहरूले पायो कि पाएनौ।
एकदमै हामी आभारी छौँ, क्षमा प्रार्थी पनि छौँ।
अझ कतिले त भन्नुहुन्छ हाम्रो ब्याङ्क एकाउन्टहरू छैन केही पनि, मसँग नागरिकता पनि नभएर त्यो भनौँ न आइएमईहरू पनि त्यो के कार्डहरू हुन्छ होइन, त्यो गर्नुपर्छ, त्यो भोटिङ कार्डहरू काहीँ मिल्छ काहीँ मिल्दैन होइन।
भोटिङ
अब कतिपय ठाउँमा हामी भ्याउँदैनौँ, लिन जान पाएको छैनौँ। अनि तपाईँहरूले किन हामी परेको भयौँ कि अथवा हामीले पठाएको तपाईँलाई स्वीकार्य छैन कि हामीले गरेको सहयोग, किनकि व्यवहारिक बेसारहरूको लागि सडकमा खाना खुवाइरहेको छौँ हुन्छ उहाँहरूको लागि, लासहरूको सतर्क गर्नको लागि, आश्रमको लागि भन्नुहुन्छ। अनि किन के अरे फर्केर आयो पैसा भन्नुहुन्छ होइन। हामी चाहिँ उहाँहरूप्रति क्षमा चाहन्छौँ, कृतज्ञता साँच्चीकै छौँ र उहाँहरूको पैसा फर्केर उहाँहरूसम्म नै पुग्यो, हामी लिन जान नभ्याएर हो।
एकदमै
किनकि यही कामले गर्दाखेरि आज हामीलाई सबैले माया गर्नुभएको छ। जुन हामी सडकमा काम गर्छौँ, व्यस्तता त्यता छ र त्यही कारणले
अनि पहिल्यैदेखि एउटा प्रश्न, यो विगत 5-6 वर्षको यो यात्रामा चाहिँ सुरुवाती चरणमा सीमित व्यक्तिबाट जुन साथ समर्थन पाइरहँदा अहिले एकदमै समर्थन अथवा साथ सहयोग एकदमै बढेको पाउँदा चाहिँ त्यो निरन्तरता पनि तपाईँको त्यो काममा दिइरहँदाखेरि त्यो आफैले कस्तो चाहिँ अनुभव?
गर्व, एकदम गर्व महसुस लाग्छ है। दुःख साँच्चीकै जुनसुकै काममा पनि दुःख छ, तपाईँले जुन काम गर्नुभएको छ त्यसमा तपाईँलाई साँच्चीकै दुःख लाग्छ, कति मेहनत छ भने जस्तो लाग्छ। हामीले गरिरहेको काममा पनि ठिक छ, मेहनत छ भने जस्तो लाग्छ। मेहनत भन्दाखेरि पनि हामीले समय छुट्याउने हो। मान्छेले त्यो काम गर्नुपर्छ जुन काम गर्दाखेरि मन सेटिस्फाई होस् भनेर भन्छ क्या। मेरो बुवाले भन्नुहुन्थ्यो, ए पशुपतिमा व्यवहारिक नै मृत्यु हुँदाखेरि पशुपतिकै यही आर्यघाटमा लिएर आएर सद्गत गरेको त्यो दिन याद आउँछ। बुवाको व्यवहारिक मृत्यु भइसकेपछि नै ओहो व्यवहारिक पनि हुँदो रहेछन् भनेर हामीले चाहिँ व्यवहारिकको सद्गत गर्न थाल्यौँ। बुवाले भन्नुहुन्थ्यो क्या, त त्यो काम गर छोरो, जुन काम गर्दाखेरि तँलाई मनदेखि नै खुसी लाग्छ, त्यसलाई इच्छा लागेको काम गर। त्यो काम गर्दाखेरि तँलाई कहिले पनि काम गरे जस्तो लाग्दैन, आफ्नो इच्छा पुरा गरेर जस्तो लाग्छ, आफ्नो रहर पुरा गरेर जस्तो लाग्छ, काम गर्नलाई एकदम आनन्द आउँछ, आफ्नो काममा इन्जोय गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। आज यो काममा भनौँ भने त्यो सुरु सुरुका दिनमा गर्दाखेरि त तपाईँहरू नै साँच्चै हुनुहुन्छ, दुःख थियो। आफूले चढिरहेको बाइक बन्दकी राखेर ऋण लिएर अहिलेसम्म त्यो बेलामा लिएका ऋणहरू तिर्न सकेका छैनौँ, कतिले सकेका बेला तिर भनिदिनुहुन्छ। म त साँच्चीकै भन्न चाहन्छु कि हाम्रो यो सन्तोष जल्लाकोटी दाई, हाम्रो सनिताले त बिहान पनि भन्दै थिए क्यारे, उसलाई फोन गर्दै थिएँ, एकजना बहिनी छिन् मेरो, कानको सुन राखेर दाइ तपाईँले गरिरहेको काम अहिले त्यो बेला यहीँ 13वटा लास सद्गत गर्नु थियो, भर्खर कान्तिपुरको एकजना दाइ आउनुभएको थियो, पारिपट्टि गरिरहेको थियौँ होइन।
हो।
त्यो बेलामा चाहिँ अब सद्गत गर्नु छ, मिडियाहरू आउँछु भनिसके, सबै प्रक्रिया पुगिसक्यो, सद्गत गर्ने पैसा छैन। अनि त्यो बेलामा चाहिँ उसले यो आफूले कानको सुन राखिदिएर चाहिँ पैसा निकालेर ल्याइदिएकी थिइन्, त्यो आजसम्म उसको कानको सुन निकालिदिन सकेका छैन होइन।
बिहानदेखि फोन गरिराख्नु भएको थियो। अब कतिपय समयमा हामी आफै चलाइराखेको मोबाइलहरू पनि त्यहाँ बन्दकी राखेर लास दर्ता गरेर सद्गत गरेर 3-4 दिनपछि पैसा भइसकेपछि आएर मोबाइल लिएर गएको दिनहरू पनि धेरै छ।
अझ पनि पारिपट्टि हाम्रो सुवर्ण, अवश्य तपाईँहरू साँच्चै हुनुहुन्छ, पारिपट्टि सुवर्ण दाई हुनुहुन्छ, दाउराहरू लिएर आउने ठाउँमा त्यहाँ पनि 30-35 हजार रुपियाँ तिर्नु बाँकी छ, उहाँहरूले सकेका बेला तिर बाबु तैँले
त्यो हामीले पनि कतिपय क्षणमा त हामीले पनि
बुझिदिनुहुन्छ। यस,
गरेका काम ठिक छ भन्नुहुन्छ। तर बुझिदिनु नपर्ने व्यक्तिहरूले जो व्यापार गर्नुहुन्छ नि, किनकि यो पशुपतिभित्रको दाउरा त्यत्तिकै आउँदैन, यो पशुपति क्षेत्र विकास कोषले लिएर आइदिएको होइन, यो दाउराहरू कोही व्यक्तिले चाहिँ नि एउटा यहाँभित्र बसेर सुविधा पनि भयो, हामी घाटमा चाहिँ मलामी आउनेहरूलाई प्लस उहाँहरूले व्यापार पनि गर्नुभयो, त्यो उहाँहरूको एउटा पसल हो, हामी बाहिर थापे जस्तै पसल हो, उहाँहरूले बुझिदिनु भएको भयो। तर राज्यको ध्यान पुगोस् भन्ने चाहना चाहिँ नि हाम्रो अझसम्म अधुरै छ। र देश विदेशमा रहनुभएका धेरैजना दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले बुझिदिनु भएको छ होइन। अब आश्रम बन्दैछ, 27औँ शाखा झापामा भयो। यो पछिल्लो लकडाउनमा हामी साँच्चीकै व्यस्त भयौँ होइन। हामीले कहिले नेपालगञ्ज गयौँ, कहिले झापा गयौँ, फेरि आज नेपालगञ्ज जाँदैछौँ, त्यसपछिबाट
एकदमै व्यस्त।
आज फेरि कहाँ जाँदै हुनुहुन्छ?
आज फेरि
नेपालगञ्ज।
नेपालगञ्ज।
नेपालगञ्जमै जाँदैछौँ, किनकि त्यहाँ अस्ति भर्खर हामीले हाम्रो संस्थाको शाखा 26औँ शाखा विस्तार गरेर आएको थियो। आइसकेपछि त्यहाँको हाम्रो शाखाको दाइ दिदीहरूले एकदमै सक्रिय रूपमा काम गर्नुभएको छ कि, अनि बेवारिसे लास आएको रहेछ। त्यसपछि उहाँबाट पहिलोचोटि आउनु पर्यो। त्यसपछि हाम्रो बाआमा घर आश्रम पनि विधिगत रूपमा सञ्चालन हुँदैछ त्यो ठाउँमा नेपालगञ्जमा, त्यहीको लागि भनेर पनि हामी आज हिजो मात्रै झापाबाट आएको, आज फेरि हामी नेपालगञ्ज जाँदैछौँ।
तर हामी सद्गत हामीले
नेपालगञ्ज सद्गत चाहिँ तपाईँहरूले नै गर्नुहुन्छ?
हो, हामी गर्न चाहन्छौँ।
गर्ने सदगत।
अधिराज्य नेपाल देशभरि नै
त्यही भएर हामीलाई बुद्ध एयर र यति एयरले चाहिँ हामीलाई 75% डिस्काउन्ट दिएको छ।
हो,
फेरि त्यो हाम्रो कामकै सम्मान गरेर आज यही कामको कदर गरेर दिदीहरू आइदिनु भएको छ। लास हामी सदगत गर्छौँ, हामीले पनि केही गर्न पाउन भनेर आइदिनु भएको छ। भर्खर एकजना हाम्रो के दिदी रे, माला दिदी बाहिर हुनुहुन्थ्यो, हङकङमा हुने माला दिदीको बुवा र आमा उहाँ फर्पिङदेखि आइदिनु भयो।
माला दिदी हङकङमा हुनुहुन्छ।
यहीँ आएर हामीलाई थोरै ल यो अस्ति नैदेखि तपाईँकै हातमा दिनु खोजिरहेको भनेर भन्नुभयो। कतिपय आश्रम बनाउनु लागेको ठाउँमा आइदिनुहुन्छ, कतिपय यता खाना बाँडिरहेको छौँ त्यहाँ आइदिनुहुन्छ। तर हामी बाउछोरी लास सद्गत गर्नको लागि कुनै जिल्लामा जाँदाखेरि लासै सद्गत गर्न नपरोस् भन्छौँ हामी, किनकि व्यवहारिक लासको सङ्ख्यै बढेन, लासै मरेनन्, सडकमा मान्छे मरेनन् भनेदेखि त व्यवहारिक लास भएनन् नि, सडकमा मान्छे मर्न नपरोस्, यसको लागि
एकदमै
कतिको बढेको छ कि घटेको छ यो लकडाउनको अवधि?
हामीले बाबाआमा घर आश्रम। लकडाउनको अवधिमा अघिल्लो लकडाउनमा त बढाएको थियो खत्ता, हामीले 75वटा अघिल्लो लकडाउनमा 75वटा सब सद्गत गऱ्यौँ। कतिपय हामीलाई भिडियो खिच्न दिइएन होइन, हामी फोटो चाहिँ खिच्छौँ, किनकि फोटो लासको फोटो खिचे भनेर भन्नुहुन्छ मान्छेहरू, लासको भिडियो बनायो भन्नुहुन्छ।
लकडाउनमा मात्रै।
आज त्यही लासको फोटो लासको भिडियोले गर्दाखेरि आज देश विदेशमा रहनुभएका सम्बन्धित बुझ्न चाहने व्यक्तिहरूले व्यवहारिक लास पनि हुँदो रहेछन्, मानवीय आत्माको कुरा छ, मानवीय संवेदनाको कुरा छ, मृत्युपछि एउटा सद्गत र एउटा दाह संस्कार हुनुपर्ने र आत्माले मुक्ति पाउनुपर्ने कुरा छ। ओहो, यो त पुण्यको काम हो, यो काम सबैजना मिलेर आत्माको शान्तिको कामना गर्नुपर्छ भनेर बुझिदिनु भएको छ। अनि भनौँ न त्यो अघिल्लो समयको लकडाउनमा चाहिँ हामीलाई कतिपय सबैहरू चाहिँ हामीलाई माथिबाटै प्रशासनबाट यो भिडियो गरिदियो भने, किनकि त्यो पनि हामीले चाहिँ एउटा ख्याल गऱ्यौँ, एकदम सही कुरा भनिदिनु भएको थियो। किनकि अहिले त हाच्छिउँ आए पनि कोरोना भनिदिन्छन्, रुगा लाए पनि कोरोना भनिदिन्छन्।
एकदमै
एउटा कुरो चाहिँ खुसी पनि लाग्छ, अचम्म पनि लाग्छ होइन। फेसबुकमा खुब धेरै फेसबुक चलाउँछौँ हामी। 7-8 महिना अगाडि फिलिङ सिक भनेर चाहिँ दिनमा मैले 15-20वटा पोस्टहरूमा चाहिँ फिलिङ सिक, आज बिरामी भएको छु, आज अस्वस्थ छु भनेर लेखेको फोटोहरूमा म गेट वेल छु भनेर चाहिँ आफैले कमेन्ट गर्थेँ।
एकदमै
पछिल्लो समयमा फिलिङ सिक र म बिरामी छु भनेर लेखिएको पनि पोस्टहरू भेटिँदैन, किनकि कोही मान्छे बिरामी नै हुन चाहँदैन।
कोरोना छ भन्छन् नि त, त्यो सिक लेख्यो भने त
कोही मान्छे म बिरामी छु, म बिरामी छु पनि भन्नु के अरे भन्न चाहँदैन, मलाई खोकी लागेको छ, मलाई रुगा लागेको छ भन्न चाहँदैन।
हो,
अनि हामीलाई चाहिँ त्यो लासहरू पनि फोटो नखिचिदिनुहोस्, फोटो खिचेर हामीले हालिदिँदाखेरि फेरि एक प्रकारको त्रास छ, विभत्स पनि देखिन्छ।
विभत्स पनि देखिन्छ नि त्यो।
प्लस फेरि अहिले यो कोरोनाको म त हालिदिइरहन्छु।
तपाईँले हालिरहनु हुन्छ त्यो विभत्स।
फेसबुकले नै डिलिट गरिदिन्छ कतिपय लासको फोटोहरू, तर यो
मेरो अघिल्लो फेसबुक विनयजङ बस्नेत भनेर अङ्ग्रेजीमा थियो, त्यो 1.5 वर्षपछि अस्ति मात्रै के अरे एक्टिभेट भयो।
हो,
एक्टिभ भयो त्यो,
त्यो फेसबुकको त्यो लासहरू हालेर हो होइन।
त्यो फेसबुकको गाइडलाइनहरू, सोसल गाइडलाइनहरूमा
मलाई पहिला एक महिना, पहिला एक हप्ता, त्यसपछिबाट पहिला 3 दिन, त्यसपछिबाट एक हप्ता, त्यसपछिबाट एक महिना, अनि 3 महिना कति कति भयो।
त्यसपछि त वर्ष।
म आयो पछि खुल्दिरहन्छु होला भनेर भन्नु ठाने, पछिबाट त एकैचोटि डिएक्टिभेट भयो, 1.5 वर्षपछि अस्ति खुल्यो होइन। भने मतलब म चाहिँ नि फोटोहरू हालिरहेको हुन्छु, लासहरू विभत्स हुन्छन्। अघिल्लो
यो लास सफेद गर्दै गर्दा सपनाजीको त्यो खुट्टा पनि पोलेको अघिल्लो पटक
हजुर, यहाँ सबै फोका उठेको थियो।
डामेकै थियो यसमा यहाँ
अब त्यहाँ तातो हुन्छ नि त लासमा, त्यहाँ तातो हुन्छ, त्यसपछि त्यसलाई सफा गरेर अनि हामी फेरि लास लिएर जाँदा चाहिँ बुवाको पनि मेरो पनि खुट्टा पोलेको थियो।
दुवैजनाको।
त्यही माथि अब रित्तै खुट्टा त्यहाँ जानुपर्छ नि त, त्यही भएर सबै फोका फोका उठेर फुटेको थियो कि।
हो,
अनि कति समयसम्म चाहिँ हामी राम्रोसँग टेक्न पनि मिलेको थिएन। तर पनि बेवारिसे त्यो मरेको मृत शरीरको शान्तिको कुरा छ नि त, त्यसमा चाहिँ त्यो दुखाइ पनि त्यति महसुस भएन कि। अनि अब यस्तै हुन्छ कहिले कसैको।
एक त त्यही दिन चाहिँ नि फेरि कस्तो पनि भएको थियो भनेदेखि हामी दुईजनाको जुत्ता चोर्दै क्या पशुपतिबाट,
सपनाजीले चाहिँ के फरक?
एकदमै
ए हजुर हजुर,
अनि फेरि एक त खुट्टा पोल्या छ, अनि हामी फेरि गौशालासम्म चाहिँ हिँडेर गएर अनि त्यहाँ चप्पल किनेर लाएर गएको थियौँ।
रित्तै खुट्टा, एकदमै रित्तै खुट्टा हिँडेर गयौँ कि हामी।
त्यो अघिल्लो पटक चाहिँ त्यो अब त्यहाँ पशुपति त्यही हो, ठाउँै त्यस्तै छ होइन।
रित्तै खुट्टा जानु।
अनि त्यही भएर चाहिँ नि अब हामीलाई यो लास सद्गत गर्ने रे, आज लास सद्गत गर्ने भनेपछि एकदम बेग्लै प्रकारको उमङ्ग उत्साह हुन्छ। त्यो कमसेकम त्यो कुहिएको आत्माले, त्यो कङ्काल मात्रै बाँकी भएको त्यो कुहिएको किरा परेको लासले आज मुक्ति पाउने भयो भने जस्तो लाग्छ।
यो दोस्रो
अनि
सपनाजीले चाहिँ कतिको जस्तो देशव्यापी दौडामा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होइन, यहाँ काठमाडौँ केन्द्रित रहेर काम गरिरहँदा अन्य जिल्लाहरूमा जाँदा चाहिँ के फरक पाउनुभयो तपाईँले?
धेरै फरक छ अब यहाँ काठमाडौँमा भन्दा। अब काठमाडौँमा सबै चिने जानेकै हुनुहुन्छ, तपाईँहरू सबैजना हुन्छ, एकदमै हौसला दिने हुनुहुन्छ। र बाहिरको जिल्लाहरूमा पनि हाम्रो कामहरूलाई चाहिँ एकदमै मन पराइराख्नु भएको रहेछ कि गएर बुझ्यो, तपाईँलाई हामीले देखेको, तपाईँको काम हामीलाई राम्रो लाग्छ भन्दै बाटोमै घेरा हालिदिनुहुन्छ कि, एकदमै खुसी लाग्छ त्यो कुरामा गर्दा चाहिँ। बुवाले चाहिँ अब बाहिर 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 दौडिराख्दा एकदमै थकाइ लाग्छ नि त, बिहानदेखि साँझसम्म अनवरत रूपमा हामी दौडिरहेको हुन्छौँ। कति दिन भयो खाना नखाएको?
खाना दिन गन्नै बिर्सिसक्यौँ क्या हामी, खाना खान पनि बिर्सिन्छ।
खाना नखाएको, खाना खान पनि बिर्सिन्छ।
अनि ए आज हामीले खाना खायौँ त भनेर यसलाई सोध्छु म। अनि यसले
कति दिन भयो तपाईँहरूले खाना नखानु भएको?
धेरै भइसक्यो, एक हप्ताभन्दा बढी भइसक्यो। हामी नेपालगञ्ज जानुभन्दा अगाडि यहाँका खाना नै नखाएको भन्दा चाहिँ फेरि त्यो के के नभने जस्तो हुन्छ नि त कतिपय त।
वास्तवमा बढी भयो, निकै बढी। फेरि मान्छेले अर्कै सोध्छन्, खानै नखाएको मान्छेको सिम्प्याथी एउटा इमोसनल ब्ल्याकमेल गर्न खोजे जस्तो भनेर।
हो,
तर त्यो व्यस्तताले त्यस्तो बनाइदियो।
हामी व्यस्तताले त्यस्तो बनाउँछ, काहीँ चिसो भेट्टाउँछौँ चिसो खान्छौँ, काहीँ चिउरा भेट्टाउँछौँ चिउरा खान्छौँ होइन, काहीँ चाउचाउ साउचाउ हुन्छ नि त्यहाँ यसो एकजना बिस्कुट चाउचाउ भन्छ, त्यो पाटाकुटु काटाकुटु केही खाइरहेको हुन्छौँ।
एकदम चिउरा खान्छ, चाउचाउ बिस्कुटहरू खाएर हिँडिरहेको,
तर पोलिटिक कसेर चट्ट हुन्छ नि, दाल भात तरकारी अचार राखेर सर्लक्क चाहिँ हात धोएर सर्लप सर्लप स्वादले खाइन्छ नि, एकदम स्वादले भात खाएको त्यो चाहिँ नि निकै भयो।
मुछेर नखाएको चाहिँ एक हप्ताभन्दा हो निकै भइसक्यो।
अब ठिक छ, जसरी अब अर्को शाखा खोल्नु भएको थियो 26औं शाखा, त्यो होइन नेपालगञ्जमा 26औं
27औँ शाखा।
26औँ हो,
शाखा, त्यसकै लागि जाँदै हुनुहुन्छ नि
हजुर,
26औँ शाखा चाहिँ कस्तो भनेदेखि यो लकडाउनकै अवधिमा हो हामी गएको। अब 26औँ शाखा चाहिँ नि त्यहाँ गएर सबै प्रक्रियाहरू पुऱ्याइयो, प्रहरी प्रशासन सबैको। अनि घर खोजिरहेको थियौँ हामीले, घर भेटिया छ। अब त्यो त्यहाँ चाहिँ नि आश्रम सुरुवात गरेर आउने हो, किनकि घर पनि अहिले 25,000 भनेर अनि त्यो त्यत्रो महँगो पर्न नपर्ने होइन। त्यो भएर चाहिँ त्यहाँ प्रहरीको हामीलाई भयो भनेदेखि त्यो एउटा सिफारिस भयो भनेदेखि त्यहाँबाट सहुलियत हुन्छ।
कि
आज फेरि आइहाल्नु, सुरु गरिहाल्ने, किनकि त्यहाँ नेपालगञ्ज पनि बोर्डरको चाहिँ क्षेत्रमा पऱ्यो भएर बोर्डरको क्षेत्रमा धेरै सडकमा बस्ने बाहिर इन्डियन व्यवहारीहरू धेरै हुन्छन् त्यहाँ बोर्डरमा। त्यो भएर चाहिँ त्यस्तो खालको व्यक्तिहरू हामीले धेरै देख्यौँ होइन। र कोहीलाई हामी चाहिँ प्रहरीको निगरानीमा राखेर आयौँ, कोहीलाई त्यहाँको एउटा चाहिँ भनौँ न हामी आउँछौँ, अहिले हामी नआउने बेलासम्म तपाईँको आश्रममा राखिदिनुहोस्, त्यसरी राखेर आएछौँ। हामी आएपछि हामी नै लैजान्छौँ, आश्रम हो त्यो पनि, हामी पनि आश्रमै सुरु गर्छौँ भनेका छौँ, तर उनीहरूले लगेनन् त्यहाँ आश्रमको मान्छेहरू त्यहीँ आएरै फोटो खिचेर गए अरे भनेर त्यहाँको स्थानीयले भन्नुभयो।
एकदमै
तपाईँहरूले आइदिनु भयो, तपाईँले चाहिँ तपाईँहरूलाई हामी देखिरहेको हो, तपाईँले गर्नुहुन्छ भन्ने विश्वास छ भनेर त्यहाँको मन्दिर वरिपरिका स्थानीयले भन्नुभयो। र हामी गर्छौँ भने त्यो दिन हामीले चाहिँ नि त्यहाँको नाम चलिरहेको आश्रमहरूलाई भन्यौँ, उहाँहरूले अब त्यति वास्ता गर्नु भएन। अनि हामीले चाहिँ नि हाम्रो जिम्मेवारी भयो, लगेर हाम्रो ठाउँ बनिसकेको छैन, लगेर अहिले तपाईँहरू राखिदिनुहोस्, हामी चाँडै आउँछौँ, अनि त्यसपछि तपाईँ कहाँबाट झिकेर फेरि हामी कहाँ राखेको छौँ भनेपछि अनि उहाँहरू राखिदिनु भएको छ। भनेपछि त्यस्ता खालका आश्रम सञ्चालकहरू पनि छन्। अनि त्यस्तो मन दुख्छ, दुःख लाग्छ। त्यही भएर चाहिँ हामी अब आज गएर चाहिँ नि अब त्यो नेपालगञ्जमा त्यो घरहरू लिएर त्यहाँ सडकमा भएकालाई चाहिँ व्यवस्थापन गरेर त्यहाँको समूहले चलाइहाल्नुहुन्छ होइन। व्यवहारिक लास भयो भनेदेखि हामी जान्छौँ, झापामा पनि त्यही गर्छौँ र अरू सबै जिल्लामा चितवनमा पनि त्यही हो।
अब यसरी गरिरहनु भएको छ नि, जस्तो यो प्रश्न सोध्नु त आवश्यक थिएन होला, कतिपय सानातिना विरोधहरू भइरहेका हुन्छन्, त्यतातर्फ तपाईँले त्यति ध्यान दिएको पनि पाइँदैन, त्यो
त्यहाँ कहाँ त्यो फुर्सद पनि छैन।
ध्यान दिएको फुर्सद ध्यान एकदमै।
दिने पनि त्यो फुर्सद पनि भएन, व्यस्तता छ जुन काममा निरन्तरता गरिरहनु भएको छ होइन। कतै त्यस्तो देशव्यापी दौडामा जाँदा यस्तो धम्कीहरू पनि आउँछन् होला नि, सामाजिक काम गर्न त निकै कठिन छ।
धम्की त के खै त्यस्तो खालको धम्की साना खै धम्की भन्ने के भन्ने अब यो हेर्नु न, यो कुहिएका मरेका त्यस्ता सिना लासहरूसँग खेल्ने मान्छे हामी, सानातिना धम्की सम्की त जिउँदा लासहरूसँग त्यति डर पनि लाग्दैन।
सानोतिनो धम्कीहरू
अब के धम्की र खै आजसम्म
तर पनि कतै कहीँ कतै सामाजिक सञ्जालमा त्यसो देखिन्छ नि, त्यो देख्दा एकदमै नराम्रो मानिरहेका हुन्छन् तपाईँकै साथ सहयोग।
नराम्रो त्यो दुःख लाग्ने होइन, झन् उहाँहरूप्रति एक किसिमको माया लागेर आउँछ कि कसरी हामीलाई नराम्रो भन्यो भनेर हामी उनीहरूसँग प्रतिक्रिया दिने, उनीहरूसँग कराउने त्यस्तो गर्दैनौँ कि, किनकि माया लागेर आउँछ बिचरा, यही सोचले गर्दा उसको भविष्य चाहिँ कस्तो हुने होला भन्ने चिन्ता लाग्छ क्या हामीलाई चाहिँ।
कस्तो निकृष्ट सोच, कस्तो सानो सोच, कस्तो न्यारो माइन्डेड होइन।
त्यही त,
बुझ्दै नबुझिकन अथवा बुझ्दै नचाहिकन पनि अरूले सुन्या भरा, अरूले लेख्दै लेख्दै भन्या भरा, अरूले भन्दै भन्दै भन्या भरा होइन, अथवा यो हुन्छ नि अब त्यो समाजमा सबै कहाँ हुन्छ।
एकदमै
अनि त्यो गर्ने त्यस्तो मान्छेहरू देख्दा साँच्चैकै दया लाग्छ क्या, दया लाग्छ, अरे उसको भविष्य के हुने होला होइन।
दया लागेर आउँछ
मान्छेको बाहिरको मान्छेलाई के गरिरहेको मान्छेलाई त यस्तो सोध्छ भनेदेखि उसले आफ्नो घरभित्रको परिवारलाई के सोचिरहेको होला, आफ्नो वल्लो घर पल्लो घरका मान्छेलाई के सोचिरहेको होला जस्तो लाग्छ। त्यो भएर किनकि मलाई जुनसुकै काममा पनि जुनसुकै काम गर्दाखेरि एकदम रिस्क भएको काम गर्न मन लाग्छ। नो रिस्क नो गेम भन्छ नि त होइन। राम्रो च्यालेन्जै भएन भने के काम हुन्छ, च्यालेन्ज चाहियो क्या, च्यालेन्ज दिने मान्छेहरू पनि चाहियो होइन, यसो औँला ठडाउने मान्छेहरू पनि चाहियो।
हुन्छ
अनि औँलालाई यस्तो हटाएर चाहिँ हामी
हुन्छ हुन्छ। अब अलिकति अन्तिम अन्तिममा पनि छ, अब यो बडा दसैँ नजिकिँदै गरेको अवस्था छ, सधैँका वर्ष कहिले कम्बल के के बाँडिरहनु भएको हुन्थ्यो तपाईँहरूले होइन, केही त्यस्तो विशेष केही कार्यक्रम?
हो यो होइन योपालि एकदम अब चाहिँ अब दसैँ आइसकेको छ, दसैँको सुरुवातको दिन 1 गते घटस्थापनाको दिन मेरो छोरोको ह्याप्पी बर्थडे र अहिलेदेखि
1 गते घटस्थापना।
अग्रिम हामी शुभकामना दिन चाहन्छौँ।
नै मैले यहीँबाट भने यहीँबाट चाँडै भन्न पाइयो होइन।
हजुर
यसलाई चाहिँ नि जन्मदिनको शुभकामना। 19औँ वर्षमा प्रवेश गर्दैछ मेरो छोरो,
हो,
19 वर्षमा
19 वर्षमा प्रवेश,
18 वर्ष पुरा पुगेर अब 19औँ वर्षमा लाग्दैछ।
19 वर्षमा प्रवेश गर्दैछ। यो 1 गते चाहिँ नि त्यो दिन अलि स्पेसल हुन्छ। त्यो दिन चाहिँ अलिकति सरप्राइज बर्थडे सबै मिडियाहरूलाई पनि बोलाएँ मैले, किनकि यो एउटा उत्साही छोरो, व्यवहारिकहरूको चाहिँ अभिभावक, सानो उमेरमा पनि धेरै एउटा च्यालेन्जिङ काम गरिरहेको, त्यही भएर चाहिँ उसलाई हौसला दिनुको लागि पनि भिडियो हेर्ने तपाईँहरूले पनि उसलाई साँच्चीकै हौसला दिनु होला। र उसको आमा पहिलोपटक सपनाको बुवा र आमा पहिलोपटक जन्म दिने बुवा आमा, म पनि बाउ हो होइन, फेरि उपत्यका आउँदै हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरूलाई म अवश्य पनि भेटाउँछु।
उपत्यका आउँदै हुनुहुन्छ काठमाडौँ।
सपनालाई जन्म दिने बुवा कस्तो हुनुहुँदो रहेछ, आमा कस्तै रहेछिन्, साँच्चीकै एउटा आमा र बुवा भन्न लायकको हुनुहुन्छ उहाँहरू होइन।
ओहो,
साँच्चीकै अहिले सम्झिँदाखेरि पनि एकदम मन फुलेर आएको छ। पर्सि आयो के अरे 1 गते आउँदै हुनुहुन्छ, सबैलाई त्यो बेलामा सरप्राइज हुन्छ, यसको बर्थडे जन्मदिन छ होइन 1 गते। त्यसपछिबाट दसैँमा चाहिँ हामी सडकमै हुन्छौँ दसैँभरि।
आउनुहुन्छ भनेर चाहिँ मलाई भन्नुभएको थिएन, अहिले भन्नुभयो बल्ल।
भर्खरै मात्र।
मैले चाहिँ एउटा सरप्राइजै गर्छु भनेको थिएँ। अनि दसैँमा चाहिँ नि हामी सडकमै हुन्छौँ। सडकमा सबैजना आफ्नो तरिकाले दसैँ मनाएर बसिरहनु भएको हुन्छ। भ्यालीभन्दा बाहिरका उपत्यका आफ्नो घर जानुहुन्छ, उपत्यकाभित्रका आफ्नो तरिकाले रमाइरहनु भएको हुन्छ। तर सडकमा भएका व्यवहारिक बेसाराहरूलाई म वर्षैदेखि त्यही गर्ने हो होइन। म चाहिँ त्यो बेलामा अब घरमा म पनि खाना बनाउँदिनँ, म पनि एक्लै थिएँ, अहिले छोरो छ। म त्यो बेलामा के गर्थेँ भनेदेखि अस्पतालको क्यान्टिनमा खाना खुवाउने ठाउँ खुला हुन्छ क्या, वीर अस्पताल, पाटन अस्पताल, टिचिङ अस्पताल। अनि त्यहाँ चाहिँ नि म जहिले पनि 55, 60, 70 प्लेट भात चाहिँ नि म अर्डर गर्थेँ। अनि बेलुका बेलुका चाहिँ नि सर बाइकमा चाहिँ दसैँमा अष्टमी, नवमी, फुलपाती, टिका होइन, त्यो बेलामा चाहिँ तिमीहरू पनि खा भनेर सडकमा बसेर त्यो। अब अहिले चाहिँ नि पछिल्लो समयमा सडकमै खाना खुवाउन थाल्यो, तर हामी बाहिर त भए तापनि हामीले सडकमा खाना खुवाइरहेको त्यो चाहिँ मैले भुल्नु हुँदैन। हाम्रो चाहिँ आरजे पविता लामा, हाम्रो टिमको महिला विभाग प्रमुख होइन, लगायत हाम्रो अर्जुन सर, सरोज भान्जा, माधव भाइ लगायतको टिमले चाहिँ नि घरमै मेरो हाम्रो बन्दै गरेको बा आमा घर आश्रममै बसेर त्यहीँ खाना बनाएर आज 45, 46, 47औँ दिन पनि नियमित रूपमा सडकमा खाना छ। अब यहीलाई हामी नियमित गरेर दसैँसम्म पनि पुऱ्याउन सक्यौँ भने हामीसँग माया गरेर दिनुभएको, खुसीले दिनुभएको चामलहरू छ, त्यो बनाएर ल्याउँछौँ। दसैँमा स्पेसल त्यस्तो केही छैन। योपालिको दसैँ व्यवहारिकहरूकै लागि हुन्छ, योपालिको दसैँ व्यवहारिकहरूकै लागि विशेष हुन्छ र कोही पनि सबैको दसैँ हो, सबैको पर्व हो, सबैको सडकमा बस्ने व्यक्तिहरूको पनि पर्व हो, महलमा बस्ने व्यक्तिहरूको पनि पर्व हो, धनीको लागि नि पर्व र गरिबको लागि नि पर्व। योपालिको बडा दसैँ पनि झन् योपालि झन् खुसी लागेको छ छोरो छ होइन। साँच्चीकै हामी दुईजना भएर सडकमा बस्ने व्यक्तिहरूको लागि हाँसेर नाचेर अझ टिका लगाइदिने। हामी योपालि चाहिँ नि दसैँमा व्यवहारिकहरूलाई टिका लगाइदिँदैछौँ। यो चाहिँ नि स्पेसल, त्यो चाहिँ तपाईँहरूले मिडियामा हाइलाइट अलिकति गरिदिनु होला। दसैँमा चाहिँ नि हामी सडकमा बस्ने व्यवहारिकहरूलाई पनि हाम्रो हातले आफू सरेका व्यक्तिहरूलाई टिका लगाइदिन्छौँ। अनि त्यो टिका र अक्षता लिएर गएर चाहिँ हामीभन्दा अग्रज हुनुहुन्छ उहाँहरूलाई चाहिँ ल हामीलाई टिका लगाइदिनुहोस् भनेर उहाँहरूको हातको टिका पनि थाप्छौँ।
आफूभन्दा टिका लगाउँछौँ।
यो पालिको दसैँको टिका चाहिँ व्यवहारिकहरूसँग।
हस्, यहाँहरूलाई दुवैजनालाई यो समय।
हस्।
धेरै धेरै धन्यवाद।